नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। चाडपर्वलाई लक्षित गरी सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्यो। सबैको पहुँचमा नरहेको उपभोक्ताको भनाई। नाडा अटो मेलामा विभिन्न गाडीको अफरै अफर। दशैं तिहार र छठ पर्वलाई लक्षित गरेको व्यवसायीको भनाई। र साताको शेयर बजारमा परिसूचक नेप्से घट्यो। परिसूचक घटे पनि कारोबार भने वृद्धि भयो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। शुक्रबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। वाणिज्य कार्यालय भैरहवा र बुटवल उपमहानगरपालिकाले बुटवलमा संयुक्त अनुगमन सुरु गरेका छन्। अनुगमनका क्रममा खाद्य वस्तुमा लेबल नलगाएका, म्याद गुज्रेका सामानहरू नष्ट समेत गरेको छ। बजारमा फलफूलमा थोक बजारमा भन्दा फुटकर बजारमा दोब्बर मूल्य रहेको भन्दै फलफूलको समेत मूल्य सूची राखेर बिक्री गर्नुपर्ने अनुगमन टोलीले निर्देशन दिएको छ। बुटवलको आधा दर्जन पसलमा गरेको अनुगमनबाट फेन्टा, जुस, ड्यू जस्ता पेय पदार्थ डेट नागेका पाइएको छ। त्यस्तै उत्पादन मिति नभएका मसला मिठाईहरू समेत फेला परेको वाणिज्य कार्यालय भैरहवाका प्रमुख वेद प्रकाश उपाध्यायले जानकारी दिएका छन्। उनले अनुगमनलाई तीव्र पार्ने र बजारमा अखाद्य वस्तु बेचबिखन गर्नेलाई कडा कारबाही गर्ने बताएका छन्। नेपाल तयारी पोसाक उद्योग संघको 25औं महाधिवेशन तथा साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा तयारी पोसाक उत्पादनमा कामदारको अभाव, विश्व बजारमा निर्यातको समस्या तथा थोरै लगानी भएकोले तयारी पोसाक उद्योग समस्याग्रस्त रहेको व्यवसायीहरूले बताएका छन्।
सबै देशले यो कति इन्सेन्टिभ दिएछ मगाएर के ट्यालीले के एउटा सबैको चार्ट बनाएर के चाहिँ हेरौँ न हजुर। त्यसपछि एकचोटि अर्थ मन्त्रालयलाई एकचोटि छापा मारौँ न त्यसले त्यसै थाहा पाइहाल्छ नि हजुर। त्यस कारणले यो इन्सेन्टिभ एउटालाई चाहिँ नि दिनै पर्छ।
नेपालमा उत्पादित तयारी पोसाकको धेरै देशमा माग भए पनि नीतिगत व्यवधानका कारण व्यवसाय सञ्चालनमा बाधा परिरहेको व्यवसायीको भनाइ छ। नेपाली तयारी पोसाकको अमेरिकाले भन्सार छुट गर्ने निर्णय गरे पनि सरकारकै कारण कार्यान्वयनमा नआएको उनीहरूले बताएका छन्। व्यवसायीले तयारी पोसाक निर्यातमा 15% बाट 20% इन्सेन्टिभ पुर्याउन समेत माग गरेका छन्। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी शाक्य, नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्मा तथा नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। उनीहरूले नेपालमै तयारी पोसाकको ठूलो बजार रहेकाले पहिले स्वदेशी उपभोक्ताको मन जित्न आग्रह गरे। त्यस्तै उत्पादित पोसाकको गुणस्तरमा ध्यान दिन समेत उनीहरूले सुझाव दिएका छन्। शुक्रबार सुनचाँदीको मूल्य बढेको छ। बिहिबार प्रति तोला 56,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्डको मूल्य शुक्रबार 500 रुपैयाँले बढेर प्रति तोला 56,500 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य बिहिबार प्रति तोला 55,700 रुपैयाँमा कारोबार भएकोमा शुक्रबार 500 रुपैयाँले बढेर प्रति तोला 56,200 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको मूल्य बिहिबारको तुलनामा 5 रुपैयाँले बढेर प्रति तोला 770 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले शुक्रबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,480 रुपैयाँ, तेजाबी सुनको मूल्य 48,185 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 660 रुपैयाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले बोनस तथा हकप्रद सेयर निष्कासन समेत गरेका छन्। त्यस्तै शुक्रबार रहेका खबरहरू अबको प्रस्तुतिमा।
आरएसडीसी लघुवित्त वित्तीयको मूल्य समायोजन भएको छ। कम्पनीको समायोजन पछिको मूल्य नेप्सेले 1107 रुपैयाँ तोकेको छ भने आधारभूत मूल्य 745 रुपैयाँ दिएको थियो। नेप्सेले बैंकको 200% हकप्रद शेयर निष्कासन हुने भएपछि मूल्य समायोजन गर्नु परेको जनाएको छ।
नेपाल स्टक एक्सचेन्जले नेपाल इन्सुरेन्सको शेयर मूल्य समायोजन गरेको छ। कम्पनीले शेयर धनीलाई 5% बोनस दिने भएपछि नेप्सेले मूल्य समायोजन गरेको बताएको छ। समायोजनपछि इन्सुरेन्सको शेयर मूल्य 1424 रुपैयाँ तोकेको छ, जसका लागि आधारभूत मूल्य 886 रुपैयाँ दिएको छ। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट लगानीकर्तालाई 5% बोनस शेयर दिने निर्णय गरेको छ। कम्पनीले 1 करोड़ 43 लाख रुपैयाँ बराबर बोनस शेयर वितरण गर्न लागेको हो। बोनस घोषणाका लागि कम्पनीले भदौ 30 गते एकसाथ दुईवटा साधारण सभा गर्ने भएको छ। एनआईसी एसिया बैंकको शेयर बजार मूल्य समायोजन भएको छ। बैंकको समायोजन पछिको मूल्य नेप्सेले 368 रुपैयाँ तोकेको छ भने आधारभूत मूल्य 465 रुपैयाँ दिएको छ। नेप्सेले बैंकको 20% बोनस शेयर पछिको मूल्य समायोजन गरेको जनाएको हो। बैंकले गत आर्थिक वर्षको मुनाफाबाट उक्त बोनस शेयर दिने भएपछि शुक्रबारबाट शेयरधनी पुस्तिका बन्द गरेको छ। बैंकले गत आर्थिक वर्षमा 1 अर्ब 46 करोड़ 96 लाख रुपैयाँ खुद मुनाफा कमाएको छ। सेन्चुरी बैंकले 40% हकप्रद शेयर भर्न एक दिनको समय थप गरेको छ। बैंकले हकप्रद शेयरमा आवेदन दिने अन्तिम दिन भदौ 18 गते तोकेको थियो, तर 18 गते सार्वजनिक बिदा परेकाले आवेदन दिने समय एक दिन थप गरी 19 गतेसम्म आवेदन दिन सक्ने बिक्री प्रबन्धक सिभिल क्यापिटलले जनाएको छ। बैंकले 1 अर्ब 88 करोड़ 54 लाख 25,700 रुपैयाँको 1 करोड़ 88 लाख 54,257 किता शेयर निष्कासन गरेको हो। असार 26 गतेसम्म मात्र कायम शेयर धनीले हकप्रदमा आवेदन दिन सक्ने बैंकले जनाएको छ। सीबीआईएल क्यापिटलको 11औं वार्षिक साधारण सभाले आर्थिक वर्ष 2073-74 को वितरण योग्य नाफाबाट 5% नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। सोही साधारण सभाले कम्पनीको हाल कायम चुक्ता पुँजी 10 करोड़लाई 100% वृद्धि गर्ने तथा सो प्रयोजनको निम्ति 20% शेयरलाई सार्वजनिक निष्कासनको प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। कम्पनीको सर्वसाधारणमा शेयर निष्कासन गरे पश्चात संस्थापक समूहको 80% तथा सर्वसाधारण समूहमा 20% स्वामित्व कायम रहने गरी कम्पनीको शेयर संरचना परिवर्तन गर्ने प्रस्ताव पनि पारित गरेको छ।
केही समय पहिला बाजुरामा दुईवटा मात्र बैंक थियो, जसले स्थानीयका लागि दैनिक कारोबार गर्न घण्टौं समय लाग्ने र लामो लाइन बस्नुपर्ने बाध्यता थियो। तर पछिल्लो समय बाजुरामा निजी बैंकहरूले शाखा खोल्ने क्रम बढेपछि बैंकिङ कारोबार समेत बढेको छ।
चालु आर्थिक वर्ष सुरु भएसँगै बाजुरामा तीनवटा बैंकले एकैसाथ शाखा विस्तार गरेका छन्। जिल्ला सदरमुकाम मार्तडीमा रहेको राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकले मात्र बैंकिङ सेवा दिँदै आएका थिए। भदौ महिनामा मात्र सदरमुकाम मार्तडीमा NIC Asia bank, Century bank र ग्रामीण विकास बैंकले शाखा विस्तार गरेपछि त्यस क्षेत्रमा बैंकिङ गतिविधि समेत बढेको छ। गत वर्ष निर्धन विकास बैंक लगायत केही बैंकले शाखा खोलेर सेवा सुरु गरेका थिए। जिल्लामा पहिलो पटक एटीएम सहितको बैंकिङ सेवा समेत सुरु भएको छ।
हामी कहाँ विभिन्न खाले बचत खाताहरू जस्तै नारी बचत, ज्येष्ठ नागरिक बचत, त्यस्तै पेरोल यावत खाताहरू छन्। अनि बाजुरा जिल्लामै हामी पहिलो ब्याङ्क सेन्चुरी कमर्सियल ब्याङ्क पहिलो एटिएम सहित लन्च भएको ब्याङ्क हो।
समाजको आर्थिक विकासमा बैंकको महत्वपूर्ण भूमिका हुन्छ। जिल्लामा बैंकहरूको संख्या बढ्दै गए पनि ती बैंकहरू सदरमुकाममा मात्र केन्द्रित हुँदा ग्रामीण भेगका मानिसहरू यो सेवाबाट वञ्चित रहेका छन्। त्यसैले ग्रामीण भेगमा समेत बैंकहरूले आफ्नो गतिविधि बढाउनु पर्ने स्थानीयको भनाइ छ। तर पनि निजी बैंकहरू जिल्लामा आउँदा सेवाग्राहीहरू खुसी छन्। यसभन्दा अघि आर्थिक कारोबार गर्न बाजुरामा राष्ट्रिय वाणिज्य बैंक मात्र भएका कारण घण्टौं लाइनमा लागेर उपभोक्ताले पैसाको कारोबार गर्नु पर्दथ्यो। तर निजी बैंकको विस्तारले बैंकबाट सेवा सहज भएको स्थानीयहरूले बताएका छन्।
विकास गर्ने भनेको आर्थिकबाट हो। अब ब्याङ्कहरूको विकास विस्तार हुँदाखेरि फाइनेन्समा सपोर्ट हुन्छ, व्यवसायीकरण समाज हुनसक्छ। मान्छेले विभिन्न ब्याङ्कहरूको अलग अलग स्किमहरू हुन्छन् र त्यसबाट आर्थिक लाभ लिएर कुनै पनि पेसा व्यवसाय गर्न आर्थिक आधार तयार हुन्छ।
बैंकहरूको उपस्थिति बढ्दै जाँदा लगानीको क्षेत्र विस्तार हुनेमा स्थानीय आशावादी भएका छन्। तर सदरमुकाममा मात्र शाखा खोलिएकाले उपभोक्तालाई भने आर्थिक कारोबार गर्न समस्या नै हुने भएको छ। नेपाल सरकारले प्रत्येक स्थानीय तहमा बैंक खोल्ने बताएपछि भने स्थानीय बैंक खोल्नेमा विश्वस्त छन्। हाल बाजुरामा 9वटा स्थानीय तह रहेका छन्। एबी न्यूज खबरका लागि बाजुराबाट लक्ष्मीराज पाध्यायको रिपोर्ट।
सरकारले आगामी दशैं, तिहार र छठ पर्वलाई लक्षित गरेर शुक्रबारदेखि सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। निम्न वर्गलाई लक्षित गरेर सरकारले उपभोग्य वस्तुमा छुट अफर सहित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो।
दशैं तिहार लक्षित गरी नेपाल खाद्य संस्थान, साल ट्रेडिङ कर्पोरेशन, दुग्ध विकास संस्थानले विभिन्न वस्तुमा छुट सहित मुलुकका झण्डै 3 दर्जन स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। सुपथ मूल्य पसलमा चामल, फापर, गेडागुडी, चिनी, नुन, पनिर, घिउदेखि खसी बोकासम्ममा सहुलियत दिइने आपूर्ति मन्त्रीले जनाएका छन्।
अहिलेको संरचनागतकै कुरा गर्ने 7वटा प्रदेश र पुरानो संरचनाको कुरा गर्ने 75वटा जिल्लामै आवश्यक भएको ठाउँहरूमा सुपथ मूल्यका पसलहरू सञ्चालन गर्ने भन्ने निर्देशन छ। कहाँ कहाँ आवश्यक छ, कति गर्न सकिन्छ, अहिलेको आत्मगत अवस्था के छ, हामीसँग भएको वस्तुहरूको अवस्था के छ, हामीले सुपथ मूल्य पसल सञ्चालन गर्न सक्ने कन्डिसन के छ, त्यो गर्न सक्ने ठाउँमा सबैतिर गर्ने भन्ने छ।
साल ट्रेडिङ कम्पनीले सुपथ मूल्य पसलमा चिनी प्रति किलो 5 रुपैयाँ र नुनमा प्रति किलो 2 रुपैयाँ छुट दिइने बताएको छ। खाद्य संस्थानले मोटो चामलमा प्रति किलो 5 रुपैयाँ र मसिनो बासमती चामलमा प्रति किलो 10 रुपैयाँ, फापरको पिठोमा प्रति किलो 10 रुपैयाँ र खसी बोका च्याङ्रामा प्रति किलो 10 रुपैयाँ सहुलियत दिने जनाएको छ। दुग्ध विकास संस्थानले घिउ र पनिरमा प्रति किलो 10-10 रुपैयाँ छुट दिन लागेको हो। उपभोक्ता हित संरक्षण अधिकार कर्मीहरूले भने सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याउनु राम्रो भएको तर सबै उपभोक्ताको पहुँचमा नपुग्ने हुँदा यसले सबै निम्न वर्गका मानिसहरूलाई समेट्न नसकेको बताएका छन्।
उपत्यकामै पुगेन त्यो, बरु त्यो हो। 40 लाखभन्दा बढी जनसङ्ख्या भएको यो उपत्यकाको यो जुन ठाउँ छ त्यो उपत्यकामा तपाईँको 8वटा पसलले पुग्दैन। त्यही कारणले मैले के भन्नु चाहेको छु भने अथवा चाहिँ मैले के सुझाव गर्न चाहेको छु भने कि कमसेकम काठमाडौँमा 10वटा, ललितपुरमा 3वटा, भक्तपुरमा 2वटा, या निर्वाचन क्षेत्रीय आधारमा यति मात्र चाहिँ तपाईँको बिक्री वितरणको लागि त व्यवस्था गरिएको भए अत्यन्त राम्रो हुन्थ्यो।
मुलुकका सीमित ठाउँ र शहर केन्द्रित ठाउँमा मात्र पसल सञ्चालन भएकाले वास्तविक निम्न वर्गका मानिसहरूले यस्ता सुपथ मूल्य पसलहरूको फाइदा भने लिन सक्दैनन्। त्यसैले सरकारले वैज्ञानिक तरिकाबाट मूल्य तोकी पसलहरू सञ्चालन गरेमा कृत्रिम मूल्य वृद्धि कम हुन गई सबै उपभोक्ताले लाभ लिन सक्ने उपभोक्ताहरूले बताएका छन्। एबी न्यूज खबरका लागि गोपाल आले मगरको रिपोर्ट।
न्यून गुणस्तरीय निर्माणको कारण निर्माण व्यवसायीहरू सधैँ आलोचित हुने गरेका छन्। विकास निर्माणका प्रमुख भूमिकामा रहने व्यवसायीहरू जिम्मेवार भएर काम गर्न नसक्दा गुणस्तरका विषयमा बहस हुने गरेको छ। तर कतिपय विकास निर्माणको काममा भने गुणस्तर देखिएको छैन। देश विकासको पूर्ण जिम्मा पाएका निर्माण व्यवसायी इमान्दार बन्न नसकेको आरोप लाग्दै आएको छ। निर्माण व्यवसायी वास्तवमै बेइमान हुन् वा राज्यको नीति नै बेइमानी छ, त्यो बहसको विषय हो। देशमा विकास निर्माणको गुणस्तर हेर्ने हो भने निकै चिन्ताजनक अवस्थामा छ। विकास निर्माणमा ठेक्का प्रक्रियादेखि नै सेटिङ मिलाई कमिसनको चक्करले विकासका गतिविधि प्रभावित हुने गरेको छ। हुन पनि निर्माण व्यवसायीले गुणस्तरीय काम गरेनन् भनेर आरोप लगाउनु पनि त्यति उचित हुँदैन। ठेक्का प्रक्रियामा सहभागी हुन आयोजनाको प्रकृति अनुसार निर्माण कम्पनीको न्यूनतम मापदण्ड पुग्नु पर्ने हुन्छ। तयार भएको डिजाइन र नाप नक्सा अनुसार निर्माण कम्पनीले काम गर्छन्। त्यस्तै विकास निर्माणमा प्रयोग हुने निर्माण सामग्रीको गुणस्तर पनि जाँच चेक गरिन्न। सामान्यतः सिमेन्ट र छडमा बाहेक इँटा, रोडा, किला काँटा लगायतका सामग्रीको गुणस्तर परीक्षण हुने व्यवस्था नेपालमा छैन। अर्कोतर्फ नीतिगत व्यवधानका कारण व्यवसायीहरूले गुणस्तरीय काम गर्न नसकेको बताउँछन्।
निर्माण व्यवसाय सेक्टर भयो, एउटा क्लाइन्ट नेपाल सरकार भयो र एउटा यो तिनै सेक्टर चाहिँ जिम्मेवार छैन। हेर्नुहोस्, यदि तिनै सेक्टरको सहकार्यमा यो काम हुन सकेन र हुन नसक्ने हो भने निर्माण उद्योग अथवा हामीले जुन भौतिक पूर्वाधारको कुरा गर्छौं अथवा देश विकासको कुरा गर्छौं होइन, भौतिक पूर्वाधारको विकास बिना राष्ट्रको विकासको परिकल्पना गर्नु निरर्थक छ।
विकास निर्माण गुणस्तरीय बनाउन इन्जिनियर, सार्वजनिक खरिद अनुगमन कार्यालय, नापतौल विभाग, कन्सल्टेन्सी कम्पनी तथा सम्बन्धित निकाय इमान्दार बन्नै पर्छ। नाडा अटो सो सञ्चालनमा आएको 4 दिन पूरा भएको छ। मेलाका अवसरमा गाडी किन्ने र मेला हेर्नेको ठूलो भिड लागेको छ। व्यवसायीहरूले पनि विभिन्न सवारी साधनमा विभिन्न छुट योजना ल्याई ग्राहकलाई आकर्षित गरिरहेका छन्।
दशैं नजिकिँदै गर्दा मानिसहरू गाडी किन्ने योजना बनाइरहेका हुन्छन्। यति बेला काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो सो अर्थात गाडी मेला लागेको छ। व्यवसायीहरूले पनि गाडी मेला तथा दशैंका अवसरमा विभिन्न छुट योजनाहरू ल्याएका छन्। होन्डाले पनि आफ्ना विभिन्न गाडीहरूमा विभिन्न योजनाहरू ल्याएको छ।
विशेष सुविधाहरू र छुटहरूको व्यवस्था गरेका छौँ हामीले हैन, जस्तै नगद छुटको व्यवस्था भयो, त्यसपछि फुल इन्सुरेन्सको व्यवस्था भयो हैन, नामसारीदेखि एक आर्थिक वर्षको कर तिर्नेदेखि लिएर गएर सम्पूर्ण कस्टमरलाई यहाँबाट लगिसकेपछि अरू एक रुपियाँ पनि चार्ज गर्दैनौँ। जति हामीले एमआरपीमा डिस्काउन्ट दिन्छौँ त्यो एमाउन्ट नै फाइनल हुन्छ। र साथसाथै हामीले एउटा अहिले तपाईँले देख्न सक्नुहुन्छ व्हील अफ फर्च्युन भन्ने पनि छ हैन, त्यसमा हामीले लकी ड्र गरेर एउटा कस्टमरले चाहिँ 1 to 10 lakh हात खाली नजाने एउटा चाहिँ त्यो कुपन पनि व्यवस्था गरेका छौँ, त्यो पनि एडिसनल स्किम हो।
त्यस्तै टाटा मोटर्सले पनि दशैं तिहार, छठ पर्व र नाडा मेलाका अवसरमा विभिन्न छुट योजना ल्याएको छ।
अहिले चाहिँ खास गरी विशेष गरी हामीले नाडालाई लक्षित गरेर चाहिँ एउटा एकदमै राम्रो अफर ल्याएको छौँ बजारमा, जुन अहिले अब तपाईँले हेर्नुभयो भने कम्पिटिसनले अरू अरूले चाहिँ लकी ड्र, बम्पर प्राइज यस्तो यस्तो भन्ने कुराहरू ल्याएका छौँ। र हाम्रो चाहिँ कन्सेप्ट के हो भन्दाखेरि हामीले जे दिन्छ कस्टमरलाई कन्भिन्स गरेर खुला रूपमा दिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ स्योर सर्ट अफर ल्याएका छौँ। हाम्रो प्रडक्टहरू किन्दाखेरि नाडा अटो सोमा 1 तोला गोल्डदेखि लिएर 10 तोला गोल्डसम्म चाहिँ उहाँहरूले स्योर सर्ट अफर पाउनुहुन्छ। यसको विशेष अफर भनेको त्यो भयो हजुरलाई। त्यो बाहेक हामीले नाडामा बुक गर्ने कस्टमरलाई स्पेसल एक्सेसरिजहरूको व्यवस्था गरेका छौँ, जुन चाहिँ तपाईँ प्रिमियम क्वालिटीको हुनेछ। साथै अब पुरानो गाडी लिएर साट्न चाहनेहरूलाई हामीले इन हाउस यहीँ एक्सचेन्जको पनि व्यवस्था गरेका छौँ। हामीसँग आफ्नै रिकन्डिसन हाउस पनि छ।
टीभीएसले पनि आफ्ना विभिन्न ब्रान्डका बाइक तथा स्कुटरमा विभिन्न छुट योजना ल्याई ग्राहकहरूलाई मेलामा आकर्षित गरिरहेको छ।
दसैँ तिहार अफर र नाडाको लागि फोकस गरेर चाहिँ तपाईँको बाइक्समा चाहिँ 7000 होइन सर, अनि तपाईँको स्कुटरमा चाहिँ 9000 दिने गरेको छौँ। प्लस कस्तो छ भने हामी डेली रूपमा जति पनि कस्टमरहरूले किन्नुहुन्छ नि त्यसलाई चाहिँ हामीले लकी ड्र गरेर तपाईँको 1 तोला सुन दिने गरेको छौँ।
हिरोका विभिन्न ब्रान्डका बाइकहरूमा भने मेलामा छुट छैन, तर दशैं तिहार तथा छठका अवसरमा विभिन्न छुट योजना ल्याएको छ।
नाडामा सोमाको लागि भनेर विशेष अफर त छैन, तर दसैँ तिहारको अफर चाहिँ हामी ल्याएका छौँ। दसैँ तिहारको अफरमा हामीले डाइरेक्ट इन्सुरेन्समा 6000 प्लस स्क्र्याच कुपन हामीलाई 1000देखि 1 लाखसम्म छ।
यामाहाले पनि आफ्ना ब्रान्डका बाइक तथा स्कुटरमा दशैं तिहार, छठ तथा मेलाका अवसरमा विभिन्न छुट योजना ल्याएको छ।
भने स्ट्यान्ड डिस्काउन्ट 7000, त्यसपछि हरेक हप्ता एकजनालाई 1 लाख रुपियाँ दिँदैछौँ अनि नयाँ बम्परमा स्कोडा ऱ्यापिड कार दिँदैछौँ। साथसाथै हामीले नयाँ भर्खर लन्च गरेको बाइक छ FZ25, यो 250 सिसीको बाइक हो। यसलाई हामीले नेसनल रूपमा लन्च पनि गरिसक्यौँ। साथसाथै हामीले रिजनल रूपमा पोखरामा, बुटोलमा, नारायणघाट र इटरीमा पनि लन्च गरेको छौँ।
दशैं नजिकै गर्दा सञ्चालनमा आएको नाडा अटो सोमा नेपालमा रहेका सबै कम्पनीका गाडीहरूको स्टल रहेको छ। उपभोक्ताले पनि एकै ठाउँमा सबै गाडीहरूको विशेषता बुझेर खरिद गर्न सक्ने अवसरको रूपमा यो मेलालाई लिएको बताएका छन्।
साताको शेयर बजारमा बजार परिसूचक नेप्से 42 अङ्कभन्दा माथिले घटेको छ। परिसूचकमा गिरावट आए पनि कारोबार भने 7% भन्दा माथिले बढेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूले गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्दा त्यसको प्रभाव शेयर बजारमा देखिएको हो। यस साता नेपाल स्टक एक्सचेन्जमा 3,09,091 कारोबारबाट 3 अर्ब 56 करोड 1 लाख 23 हजार रुपैयाँ बराबरका 75,84,590 किता शेयरहरू खरिद बिक्री भएका छन्। नेप्सेमा समावेश भएका 180 कम्पनीबाट उक्त कारोबार भएको हो। कारोबार रकम भने गत साताको भन्दा 7.4% बढी छ।
गत साता 175 कम्पनीको कारोबार भएको थियो, जस अनुसार 4,00,183 कारोबारबाट 3 अर्ब 31 करोड 49 लाख 65 हजार रुपियाँ बराबरका 1 अर्ब 48 लाख 30 हजार 880 किता सेयरहरू खरिद बिक्री भएका थिए। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 42.29 अंकले घटेर अन्तिम दिन 1580.03 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 9.42 अंकले घटेर 331.32 अंकमा बन्द भएको छ। यस साता कारोबार रकमको आधारमा छिमेक लघुवित्त विकास बैंकको सेयर कारोबार अग्रस्थानमा रहेको छ, जसले 18 करोड 42 लाख 70 हजार रुपियाँ बराबर कारोबार गरेको छ। त्यसैगरी कारोबार भएको सेयर संख्याको आधारमा एनआईसी एसिया बैंक लिमिटेड अग्रस्थानमा रहेको छ, जसले 3,26,000 कित्ता सेयर खरिद बिक्री गरेको छ। त्यसैगरी कारोबार संख्याको आधारमा हिमालयन पावर पार्टनर लिमिटेड अग्रस्थानमा रहेको छ। यस साता छिमेक लघुवित्त विकास bank, NIC Asia bank, Nepal life insurance company, Nabil bank, prime life insurance company लगायतका कम्पनीहरू कारोबार रकमका आधारमा उत्कृष्ट 5 कम्पनीहरू रहेका छन्। पुँजी बजार बढी जोखिम लिएर बढी मुनाफा गर्न सकिने बजार हो। यो बजारमा प्रत्येक लगानीकर्ताको आफ्नो विश्लेषण हुन्छ। त्यसैले लगानीकर्ताले राम्रोसँग अध्ययन गरेर लगानी गरेमा अहिलेको समयमा पनि पक्कै फाइदा लिन सक्छन्। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।